यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म बैकुण्ठ रायमाझीको तर्फदेखि दर्शन नमस्ते। म आज एउटा हाम्रो गुल्मी जिल्ला गुल्मी वामीको एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु जसले विगत लामो समयदेखि वामीमा सेवा गर्नुभएको थियो। स्वास्थ्य क्षेत्रमा देखि लिएर शिक्षा क्षेत्रमा पनि उहाँले चाहिँ ठुलो योगदान दिनुभएको थियो, जो हामीहरूमध्ये धेरैले चाहिँ थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। यस्तो व्यक्तित्व उहाँ अरू अरू कुरामा पनि ट्यालेन्ट भएको कुरा चाहिँ म उहाँसँग भेटेपछि थाहा पाएँ। यस्तो व्यक्तित्वसँग आज म कुराकानी गर्न गइरहेको छु, जो हुनुहुन्छ गुल्मी वामी आगापार्नी 5 का श्री लिलाम्बर सापकोटाजी। बुवा नमस्ते अनि स्वागत छ हाम्रो भिडियोमा। अनि उहाँ हुनुहुन्छ उहाँको धर्मपत्नी श्रीमती गङ्गा सापकोटा। आमा नमस्ते अनि स्वागत छ हाम्रो भिडियोमा। आरामै हुनुहुन्छ कि रे? अब हामी कुराकानी गर्ने क्रममा बुवाको विगतका अनुभवहरू होइन, विगत ऐतिहासिक विगतका भनौँ या ऐतिहासिक कुराहरू हामीले चाहिँ यो भिडियोमा कैद गर्न गइरहेका छौँ। अब सुरु गर्दाखेरि बुवा चाहिँ नि कति सालमा जन्माउनु भयो अरे?
79।
79 साल भन्छ, अलि 71 वर्षको हुनुभयो।
हजुर।
अनि अब यसको सुरुवात गर्दा तपाईँको त्यो पढाइबाट सुरु गऱ्यौँ। पढाइ पहिला त स्कुलहरू थिएनन् होइन, अब आजभन्दा चाहिँ 71 वर्ष पहिला गाउँठाउँमा त्यस्तै नै थियो होइन। त्यसमा चाहिँ हजुरले चाहिँ कसरी पढ्नुभयो, यसको हामीलाई यसो जानकारी गराइदिनु न।
सुरुमा चाहिँ हाम्रो बुवाले झेम्पाका चाहिँ दुईजना चाहिँ ब्रह्मचारी भन्ने स्वर्गद्वारमा बसेर पढेभरिका सबै विषयमा अध्ययन गरेका मान्छे ल्याएर घरै राखेर उनलाई खानेपिने बन्दोबस्त सब मिलाएर हामीले 3-4 वर्ष घरै राखेर पढ्यौँ।
हजुर।
सुरु दुईजना।
ए दुईजना हुनुहुन्थ्यो उहाँहरू है?
उहाँहरू सबै कुरा दक्ष हुनुहुन्थ्यो क्या। वेद पढ्ने कुरा भयो, कर्मकाण्डको कुरा भयो, पण्डितजीको कुरा भयो, सबै कुरा हुनुहुन्थ्यो। सुरुको शिक्षा त्यहीँबाट।
भनेपछि हजुरले वेद कर्मकाण्ड त्यो घरमै बसेर पढ्नुभयो?
घरमा पनि पढियो, अन्त गएर पनि पढियो।
हजुर। त्यसमा तपाईँले त्यो ज्योतिषी पनि पढ्नुभयो भन्ने सुनेको थिएँ मैले।
ज्योतिष पढियो, अब त्यो कर्मकाण्डको कुरा सबै पढियो। पछि चाहिँ एउटा वैद्यले गर्ने काम वैद्य चिन्तामणि भन्ने किताबबाट मैले 5वटा किताबबाट त अध्ययन गरेर त्यसो पनि गरेँ,
पहिले गाउँदेखि नै यो समाजमा औषधिमूलक गर्ने काम पहिल्यैदेखि गर्नुभएको थियो?
पहिलेदेखि गरेँ। पछि चाहिँ एकजना पढाइको कुरा गरौँ, एकजना विद्वानसित भेट भयो।
हजुर हजुर।
उहाँले यसो मेरो आँखा खुलाइदिनु भयो, पुरानो मात्रै पढेर हुँदैन, अब नयाँ जमानाको नयाँ यस्तो छ यस्तो यस्तो भन्ने कुरा उहाँले गरेपछि उहाँको प्रेरणाले चाहिँ म
औपचारिक शिक्षातिर लाग्नुभयो,
लाएँ। त्यसपछि म तम्घासतिर गएँ।
तमघासतिर आउनुभयो। मैले सुनेको थिएँ तपाईँ 3 वर्ष पढेर चाहिँ एसएलसी पास गर्नुभयो भन्ने सुनेको थिएँ।
3 वर्ष मात्रै पढियो, कसरी न अरू कुरा त छँदै थियो क्या।
हजुर हजुर। घरको पढाइले काम दिएन तपाईँलाई।
त्यो सबै कुरा संस्कृतहरूको तिनीहरू सबै अध्ययन थाहै थियो।
हजुर
त्यो अङ्ग्रेजी सङ्ग्रेजी अरू अरू व्यावहारिक कुरा, अब इतिहास भूगोल यस्ता यस्तै हेर्दा त्यो प्रयागलाल भन्ने शिक्षक हुनुहुन्थ्यो, उहाँले एकैचोटि 10मा बस्ने कुरा पनि गर्नुभएको।
हजुर
मैले 10मा बसेर अलिक राम्रो पढाइ हुन्न भनेर 8मा बसेर 3 वर्ष सरसरी पढेर
हजुर हजुर हजुर।
पास गरियो। 5जना थियौँ, पाँचैजनाले पास गरियो।
ए भनेपछि मैले सुनेको थिएँ तपाईँहरूले चाहिँ गुल्मीबाट एसएलसी दिँदाखेरि त्यो गुल्मी जिल्लामै पहिलोचोटि चाहिँ एसएलसी भएको थियो त्यति बेला भन्ने सुनेको थिएँ।
अब गुल्मी जिल्लाको चाहिँ महेन्द्र हाई स्कुलमा पहिलोपटकको चाहिँ बेचमा 5जना थियौँ, पाँचैजनाले पास गरे।
हजुर। ए भनेपछि चाहिँ गुल्मी जिल्लामै पहिलोचोटि एसएलसी सुरु हुँदाखेरिको व्यक्तित्व हुनुहुन्छ उहाँ, जसले उहाँहरूमध्ये उहाँहरू 5जना हुनुहुन्थ्यो भनेपछि उहाँहरूमध्येको उहाँ एकजना हाम्रो बुवा हुनुहुन्थ्यो। र त्यसपछि तपाईँहरू चाहिँ काठमाडौँतिर लाग्नुभयो पढाइतिर।
लाग्यो।
काठमाडौँ कति साल कति क्लास पढ्नुभयो त्यहाँ, कति क्लाससम्म पढ्नुभयो?
त्यहाँ वर्ष 3 पढेँ मैले।
हजुर
त्यसमा कोही मेडिकल अध्ययन पनि गरियो।
हजुर।
अब अरू पढ्नु त मैले आर्ट्स पढेको।
आर्ट्स पनि पढ्नुभयो।
रुचि पहिले त्यो वैद्य सैद्य गरेर गरे हुनाले अलिकति औषधि सम्बन्धी रुचि पनि भयो।
मेडिकलसँग। हजुर।
र विशेष प्रेरणा दिने मलाई पाल्पामा चाहिँ एकजना त भनौँ के अरे तिलकमान बज्राचार्य भन्ने
हजुर। हजुर।
डाक्टर हुनुहुन्थ्यो।
हजुर।
उहाँको छोरा पनि पुरन बज्राचार्य भन्ने छन् अहिले पनि, उनले राम्रो आफ्नो निजी खोलेर बसेछन्।
हजुर।
उनीहरूको पनि प्रेरणाले मैले यो औषधिको कुरा सुरु भयो।
औषधितिर त्यता लाग्नुभयो। अनि तपाईँले आइएससी गर्नुभयो होइन?
आई
आइए गर्नुभयो। आइए गरिसकेपछि तपाईँलाई अझै पढौँ भन्ने भएन?
पढौँ भन्ने त थियो क्या, त्यो गाउँतिर गएपछि गाउँ चाहिँ डुबेको, पढाइसढाइ नभएको, गाउँतिर गरौँ भनेर गाउँतिर लागियो।
हजुर। हजुर। गाउँ बनाऊँ भन्ने अभियानमा लाग्नुभयो। हजुर।
त्यसो हुँदा भीष्मजी र मित्रबहादुरजी जिल्लातिर हुनुहुन्थ्यो, उहाँहरूले मद्दत गर्नुभयो। मैले पनि सबैलाई एकमुष्ट गरेर आएर हाई स्कुल खोलियो
तपाईँहरूको चाहिँ नि अब पढाइ त मन थियो, तर चाहिँ मैले जति पढेँ बरु त्यति नै गाउँमा चाहिँ अरूलाई पनि जागरुक बनाउनुपर्छ, शिक्षित गराउनुपर्छ भन्ने तपाईँको चाहिँ सोच भएर त्यता लाग्नुभयो।
भन्ने त्यता लाग्यो।
त्यसपछि चाहिँ अब हाम्रो मित्रबहादुर रायमाझी अनि चाहिँ हाम्रो भीष्म सापकोटाजी, उहाँहरू तपाईँहरू मिलेर अनि गाउँलेहरू मिलेर चाहिँ वामी मैदानमा स्कुल चलाउनु भयो होइन। पहिला चाहिँ वामी टक्सारमा थिएन हाम्रो स्कुल, वामी मैदानमा थियो।
चलाइयो।
त्यसपछि फेरि तल टक्सारमा झारियो होइन। त्यो कुरा मैले सुनेको थिएँ। त्यहाँ चाहिँ हजुर चाहिँ प्रधानाध्यापकको रूपमा।
प्रधान अध्यापक रूपमा गरियो।
हजुर।
त्यहाँ चाहिँ अब
त्यति बेला कतिजना शिक्षक हुनुहुन्थ्यो? तपाईँ हुनुभयो एकजना?
10जना थियौँ, 10जना थियौँ।
10जना हुनुहुन्थ्यो। भनेपछि उहाँ एउटा वामीको पहिलो प्रधानाध्यापकमा पनि पर्नु हुँदो रहेछ होइन। अनि गएर हाम्रो एसएलसी गुल्मीको पहिलो एसएलसीमा पहिलो विद्यार्थी पनि उहाँ हुनुहुँदो रहेछ। यस्तै यस्तै अरू अरू जस्तो ज्योतिषशास्त्र, कर्मकाण्डदेखि लिएर गाउँमा औषधि उपचार गर्नेमा पनि उहाँ चाहिँ होइन अब 40 वर्षसम्म उहाँले चाहिँ गर्नुभएछ।
40 वर्ष गरे।
भनेपछि उहाँहरूले फेरि अब औषधि गरेपछि फेरि सबैलाई सन्चो हुने, धेरै टाढा टाढादेखि पनि आयो भन्ने कुरा थियो।
10-12 दिनकोबाट मान्छे पनि आए।
हजुर।
अब सबैले राम्रो ऊ पनि दिए क्या, जस पनि दिए, काम पनि अब आफूले नगर्ने गरिएन, राम्रो गरियो, सल्लाह दियो, कसैले हुन सक्ने रोगलाई इलाज गरियो, नहुनेलाई यस्तो गर्नुपर्छ भनियो।
हजुर। हजुर। हजुर।
त्यो कहिले औजस आएन 40 वर्ष बसालेर।
हजुर। हजुर। यसैमा मैले एउटा कुरा थप्न चाहेँ। हाम्रो वामीकै एउटा विशिष्ट व्यक्तित्व भीष्म सापकोटाजी जो त्यति बेला जिल्ला शिक्षा निर्देशकमा हुनुहुन्थ्यो भन्नुभयो हजुरले।
निरीक्षकमा हुनुहुन्थ्यो,
हजुर, निर्देशकमा हुनुहुन्थ्यो। त्यति बेला उहाँले चाहिँ कहाँबाट पढ्नु भएको रहेछ?
बनारसबाट शास्त्री गर्नुभएको, उहाँ पछि शिक्षा निरीक्षक भएर आउनुभएको, पछि अञ्चल शिक्षा अधिकारी हुनुभयो।
हजुर। हजुर। हजुर।
उहाँ सरकारी स्कलरसिप लिएर फिलिपाइन पढ्न जानुभएको, उहाँ उहीँ बित्नुभयो 36 सालमा हो।
ओहो, उति बेला है। अनि त्यसमा चाहिँ जस्तो कि उहाँ जिल्ला उपसभापति पनि हुनुहुन्थ्यो भन्नुभयो।
उपसभापति त मित्रबहादुरजी हुनुहुन्थ्यो, पछि सभापति पनि हुनुहुन्थ्यो।
हजुर हजुर। भनेपछि त्यति बेला तपाईँहरू तिनजना मिलेर होइन, विशेष अग्रणी भूमिका तपाईँहरू तिनजनाको भयो। त्यसपछि अरू सबैजना मिलेर चाहिँ अब स्कुल सञ्चालन स्कुलमा।
सबै मिले, त्यहाँ कसैले विरोध पनि गरेन, सबैले मेलमिलापसित सबै जति थरी थियौँ वामीमा कसैले कुरो नकाटिकन मेरो कुरा पनि माने, सबै सम्हाल्न सकियो, राम्रो भयो।
हजुर। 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 अनि यो वामी मैदानमा चाहिँ तपाईँले कति साल पढाउनु भयो?
10 साल पढाएँ। अब मित्रबहादुरजीले आफ्नो बारी जो दिएर घर स्कुल घर बनाएको अहिले पनि त्यही नै छ।
हजुर। हजुर।
उहाँ मित्रबहादुरजीको त अझ ठुलो then छ।
हजुर। हजुर।
वामीलाई सबै राम्रो बनाऊँ भनेर उहाँले जति राम्रै सहर बनाऊँ बसालौँ भनेर मैदानमा घडेरी पनि वितरण गर्नुभयो।
हजुर।
त्यो सबै कुरो भने जस्तो भएन। उहाँ पछि मधेसतिर काठमाडौँतिर आउनुभयो, बिमारी हुनुभयो, समय भएपछि जान पनि पऱ्यो।
हजुर। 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 एक अस्ति चाहिँ अनौपचारिक कुरामा हजुरले भन्नुभएको थियो मित्रबहादुरजी त्यो तमघासको बाटो अनि ऊ खनाउनमा पनि उहाँको then थियो, अन्त वामीतिर आउने बाटो पनि बनाउनमा then थियो भन्नुभएको थियो होइन?
उहाँले त अब तमघास लाने बाटोलाई पनि 10-8 वर्ष उहाँले जति गर्नुभयो मिहिनेत गर्नुभएको, टक्सास लाने बाटोलाई पनि मिहिनेत गर्नुभएको।
हजुर। हजुर।
अब उहाँको चाहिँ झेदीमा सानो पिलाटेस पोर्टर चाहिँ जहाज बस्दै भनेर पनि नपाउनु भएको, अब टाढो फाँट माख्ने गरे मासी पार हुन्छ भन्ने कुरो पनि भएको।
ए हजुर।
अब त्यत्रो फाँट फेरि किन्न पऱ्यो, अब सबैले दिन सक्ने कुरा भनेपछि वामीको लागि त विशेष मान्छे हुनुहुन्छ मित्रबहादुर।
भनेपछि धेरै ठुलो ठुलो सोच राखेर होइन गर्नुभएको रहेछ।
र वामीको कुरा फेरि हाम्रो चाहिँ एउटा पुरानो कुरा भनौँ, 1650तिर हामी बागलुङ कोणेलीबाट आएको सापकोटा माझीहरू कताबाट आउनुभयो मलाई थाहा, पाल्पा छहराबाट आउनुभयो।
हजुर। पाल्पा छहराबाट हजुर, राई मान्छेहरू।
त्यस्तै घरतीहरू कताबाट आउनुभयो, खत्रीहरू कताबाट आयो, चार थरी मिलेर उता चाहिँ दिब्रुङ वरी।
हजुर। ठिकै छ, म त्यतातिर म फेरि आउँदैछु। पहिला हामीले अर्को पाटोबाट कुराकानी गरौँ। जस्तो स्कुलबाट तपाईँ चाहिँ 10 सालपछि चाहिँ फेरि तपाईँ एउटा भनौँ न एउटा डक्टरकै रूपमा भनौँ, अब तपाईँको चाहिँ ऊ नभए पनि एउटा डक्टरी पेसामा तपाईँले चाहिँ स्वास्थ्य पेसामा तपाईँले चाहिँ काम गर्नुभयो। स्कुल छोडेर फेरि आफ्नै घरमा चाहिँ होइन एउटा सानो दोकान खोलेर औषधि उपचार गर्नुभयो। त्यतातिर पढाउँदा पढाउँदै उतातिर लाग्नुभयो।
पढाउँदा पढाउँदै चाहिँ गर्न थालेको थिएँ। अब त्यो दुईतिर काम भएन, त्यो समय पुरा दिन नसकेपछि ओगटेर मात्रै भएन भनेर अरूहरूलाई जिम्मा दिएर मैले औषधिको कामतिर चाहिँ बढ्यो के अरे।
हजुर। हजुर।
अब बढ्दा बढ्दा सबै कुरो हर हमेसा त्यो 40 वर्षसम्म मलाई कामै पुग्यो कि सन्तोष पनि मिल्यो, सबैको सेवा पनि गरियो।
हजुर। अब हजुरको बारेमा त अब धेरैले जान्नुहुन्छ, अब पुरानो पुस्ताहरू वामीको पुस्ताहरूले चाहिँ होइन। अब त्यहाँ चाहिँ तपाईँले चाहिँ इलाज गरेपछि सबैजनालाई चाहिँ निको हुन्थ्यो भन्ने कुरा पनि भयो, सबैमा विश्वास थियो, टाढा टाढाबाट नै आउनुभयो भन्ने कुराकानी थियो। अनि चाहिँ त्यो भएर हामी अब अर्कोतिर कता लागौँ भन्दा हाम्रो वामी टक्सारमा पहिला चाहिँ अड्डा बस्ने कुरा थियो, तर चाहिँ त्यहाँ आएर मालपोत के के बस्यो, फेरि पछि त्यहाँबाट चाहिँ फेरि तम्घास सरेको भन्ने कुरो छ नि, यो के हो यसको बारेमा?
8 सालतिर, 7 साल 8 सालतिर चाहिँ 8 सालतिर कुरा पाल्पाबाट बागलुङसम्म 9 जिल्लाको एउटै प्रशासन हुन्थ्यो।
2007 साल 8 सालतिर। हजुर।
त्यहाँबाट बागलुङ उता छेउलाई उतै काम गर्ने भनेर बागलुङ भयो।
हजुर।
त्यसपछि 6 जिल्ला गुल्मी पाल्पा यिनी सबै मिलाएर ठाउँ ठाउँमा गर्ने गर्दा
एउटै पाल्पाबाट एउटै प्रशासनले जताकतै हेर्थ्यो।
हेर्थ्यो। त्यहाँपछि टक्सारमा एक वर्ष माल अड्डा पनि बस्यो।
अनि त्यसैमा एकैछिन है, मैले एउटा कुरो जोड्न मन लाग्यो। पहिला चाहिँ वामी पनि मुस्कोट गाविस भनेर चाहिँ मुस्कोटमा पर्थ्यो, ए जिल्लामा पर्थ्यो अरे थियो अरे पहिला।
मुसुट गाविस नै जिल्ला, मुसुट जिल्ला भन्थ्यौँ हामी। अहिले त्यही तमसुक चिठा चिन्नी चिठीपत्र सबैमा मुसुट जिल्ला इलाका वामी भन्थे क्या।
मैले पहिला पहिला को तमसुक पढेको थिएँ, लेखितम धनी साहुका नाममा जिल्लै गुल्मी वामी वामी होइन फलाना त्यसो।
जिल्ला मुसुकोट इलाकाको वामी भन्थे।
हजुर। हजुर। यो एजेन्ट बस्ने फलाना फलाना भनेर चाहिँ मैले पढेको थिएँ, इन्ट्रेस्टिङ।
त्यही
अनि फेरि हाम्रो पहिला चाहिँ वामीको मान्छेहरू पास गर्नलाई यताउता मालपोतको कामहरू चाहिँ बागलुङमा पनि गरेको मैले सुनेको थिएँ।
हो।
त्यो कति कति समयसम्म चल्यो त्यो पास गर्न जाने कुरामा?
बागलुङतिर त के कति चल्यो, अब 10-8 वर्ष चल्यो होला, मलाई पुरै ख्याल भएन। टक्सारमा एक वर्ष बसेको, पछि तमघासतिरका मान्छेहरूले विशेष आग्रह गरेर उनीहरू अलि सबै समय डेलिगेसन गए गए गरेर उतातिर लगे।
एक वर्ष बस्यो।
हामीहरूकातिर विशेष चाख राख्ने मान्छे भएन भने।
त्यहाँ सुनिन्थ्यो नि अब टक्सारमा चाहिँ जो टक्सारको स्थानीय बासिन्दाहरू हुनुहुन्थ्यो बजारको, उहाँहरू चाहिँ हाम्रो चेलीबेटीहरू चाहिँ बिग्रिन्छन् भन्ने हिसाबले चाहिँ उहाँ राख्नु भएन, उहाँलाई हटाउनु भयो भन्ने चाहिँ कुरो छ।
त्यो त्यसमा दुईजना मान्छेको नाम लिन्छन् अझ पनि।
हजुर।
एकजना मुस्कुरको नयनारानी भन्ने घिमिरे र टेकप्रसाद भन्ने उनको श्रेष्ठले यहाँ राख्नुहुन्न भनेर के के अब कुरा गरे होला नि, जनता भड्की र त्यहाँबाट उठेर तमघास गयो।
हजुर। अहिले वामीमा भएको भए वामी कहाँ र कहाँ पुग्थ्यो होला है।
वामी भएको भए त धेरै विकास हुन्थ्यो नि, सजिलो पनि हुन्थ्यो।
अनि
तमघासभन्दा त वामी खोलाको तिरैतिर गाडी लान पनि आउन पनि जान पनि चारैतिर भेगलाई पाएक पार्ने सबै हुन्थ्यो।
हजुर एकदम। हजुर। हजुर। अनि मलाई त्यसैमा जोड्न खोजेँ, वामी टक्सार भनेपछि पहिला टक भनेपछि पैसा काट्ने ठाउँ थियो भनिन्छ, त्यो पिपलको रुख अझै पनि छ होइन, हामीले पनि देखिन्छ। त्यो कसरी चल्यो होला, कति समयसम्म चल्यो होला, केही
त्यो कुरा धेरै यति चल्यो भन्ने थाहा लागेन। पैसा काट्ने ठाउँ भनेर जो टक्सार भनेको अघि ठाउँै थिएनन् कि टक्सारमा, त्यस्तै कोही कोही खास खास ठाउँमा मात्रै पैसा काट्थे।
हजुर। हजुर।
त्यस्तो जमाना थियो कि उति बेला।
हजुर। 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 ठिकै छ ल।